Hey guys, welcome back to my YouTube channel. So आज फेरि पनि एउटा ब्लग लिएर आउँदैछु। किन भन्दाखेरि बिहानै मलाई साथीले फोन गर्यो, अन्त अहिले म फिलहाल जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि चाहिँ भर्खरै मात्र हिजो अस्ति मात्र जुन चाहिँ बनिसकेको थियो बलाबास ब्रिज, त्यहाँनिर चाहिँ अहिले अचानक खोला एकदम ठुलो बढेर चाहिँ रातभरिको पानीले एकदम ठुलो बढेर एकदम ठुलो भल आएकोले गर्दा चाहिँ मैले त्यहाँनिर इन्फर्मेसन पाएँ कि त्यो ब्रिजलाई पनि खोलाले पुरिसकेको छ भनेर। त्यही भएर बिहानै गाइस तपाईँहरूलाई देखाउनुको लागि म गइरहेको छु, म र सुजन छ। अनि अहिले चाहिँ म फिलहाल पुग्नु लागेको छु, केही क्षण मलाई लाग्छ र म तपाईँहरूको लागि अवश्य नै त्यहाँको भिडियोको इन्फर्मेसन अनि त्यहाँ के कस्तो छ तपाईँहरूलाई देखाउनेछु। र गाइस यो पारी देख्दै गरेको चाहिँ सोम खोला हो। अनि यो चाहिँ योभन्दा अगाडि यति साह्रो थिएन, भयानक, यो आजको चाहिँ भयानक रूप लिएर यस्तो देख्दैछ दृश्य। र गाइस म आइसकेको छु होइन, यहाँ बलाबास ब्रिजको कन्डिसन यस्तो छ। यहाँ देख्दै गरेको तपाईँहरूले देख्दै हुन्छ जुन यो लाइनमा त्यो ब्रिज छ, पुरिसकेको छ। र यता हेर्नुहोस् सोम खोलाले लिएको बाढ रहेछ। हेर्नुहोस् गाइस ब्रिज यस्तो छ, यो ब्रिजलाई पुरिसकेको छ। यहाँ जुन चाहिँ रेलिङहरू थियो, जुन चाहिँ यहाँनिर लाइटहरू थियो, त्यो लाइटहरू यहाँनिर एउटा दुईवटा तिनवटा चारवटा जस्तो चाहिँ रहेछ। बिचको सबै उडाइसकेको छ। अझै यहाँ अविरल डरलाग्दो चाहिँ यो सोम खोला आएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। रातमा चाहिँ कस्तो आएको थियो होला, अब अहिलेको कन्डिसन हेर्नुहोस्, अहिले एकदम उफ्रिसकेको छ। तर पनि यहाँ यस्तो छ। यतापट्टि जहाँनिर स्टेजहरू थियो, मैदानहरू थियो, त्यहाँनिर एकदम यस्तो आइरहेको छ। र गाइस हेर्न सक्नुहुन्छ खोला। र गाइस यो चाहिँ स्काई वक हो, यो चाहिँ एकदम ओके नै छ, किनभने यो चाहिँ एकदम हाइटमा छ होइन। अनि यहाँबाट तपाईँको माथिल्लोपट्टि हेर्नुभयो भने चाहिँ यस्तो देख्नुहुन्छ तपाईँले, वारदेखि पारीसम्म नै यो जुन पुरानो ब्रिजहरू एकदम खोपिएर तल तल देख्दै थियो, त्योहरू पनि अहिले निकै माथिसम्म बल्ल बसिसकेको छ। र यो साइडमा पनि बल्ल छ, यता पनि तपाईँले बल्लै देख्नुहुन्छ। त्यहीँ तपाईँहरूले अहिले भने चाहिँ बल्लहरू देख्नुहुन्छ अनि खोलाहरू देख्नुहुन्छ। अहिले हामी त्यसको त चप्ली लिएछ, मेरो चप्ली उतै खोलिरहेको छु। यता हेर्नुहोस्, यहाँ जुन बाटोहरू थियो यता पनि बल्लै छ। र यहाँ कमिटीको कतिजना दाजुभाइहरू आइसकेको छ यहाँ भिजिट गर्नुको लागि। आमामामा सोम खोला त लु खास यहाँ रूप लिएको चाहिँ सोम खोला रहेछ। र यो खोलाले पनि दिशा परिवर्तन गरेको रहेछ। जुन यो सोम खोला आएर यो हाम्रो मेन बलाबास खोलालाई ब्लक गरेपछि चाहिँ यो यताको मेन खोला चाहिँ यता दिशालाई आफ्नो दिशालाई परिवर्तन गरेर यतापट्टि मोडेको रहेछ। र गाइज अहिले भने यति नै है, भिडियो अन गर्दैछु र यस अपडेट तपाईँहरूलाई दिँदै गर्नेछु। मेरो फेसबुक पेजमा हुन्छ या युट्युब च्यानलमा हुन्छ, म तपाईँलाई अपडेट चाहिँ दिँदै गर्नेछु र तपाईँहरू सब्सक्राइब गरिराख्न सक्नुहुनेछ। यदि फेसबुक पेजमा हेर्दा हुनुहुन्छ भनेदेखिलाई फलो गर्न सक्नुहुनेछ।